62 को यहाँनिर एकदमै राम्रो लेखिएको छ है। म तपाईँहरूको बिचमा अलिकति पाठ गर्न मन पर्यो, सरी 63को बिचमा पढ्न गइरहेको छु। हे परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानाले खोज्छु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ, मेरो शरीर तपाईँको निम्ति मरिमेट्दछ। हालेलुया, परमेश्वरलाई महिमा होस् है। हामी चाहिँ ख्रीष्टको राज्यको निम्ति मरिमेट्ने व्यक्तिहरू हौँ अनि उहाँलाई चाहिँ दिलो ज्यानाले खोज्ने व्यक्तिहरू हौँ है। यहाँनिर दाउदले यति मजाले भनिएको छ, तिर्खाएको प्राण तृप्त भएको भनेर सानो अक्षरमा माथि टपिकमा दिएको छ। अनि यो चाहिँ दाउदले गाएको भजन भनेर पनि हामी बुझ्न सक्छौँ है। ओभानो र बाँझो जमिनमा पनि मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ भनेर दाउदले यति मजाले आज परमेश्वरलाई आराधना गरेको कुराहरू हामी देख्न सक्छौँ है। आज हामी विभिन्न परिस्थितिबाट भएर गइरहेको अवस्थामा पनि आज दाउदले जस्तै हामीले पनि भन्न सक्नुपर्छ कि ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँदछ। हालेलुया। र भन्दै हामी आज हामीले केही पदहरू अध्ययन गरेका छौँ र हामी एउटै मात्रै गीतलाई गाएर हामी छोटो आराधना गर्नेछौँ र त्यस पछाडि हामी अध्ययनतर्फ जानेछौँ। र तपाईँहरूले किताबमा हेर्न सक्नुहुन्छ पेज नम्बर 23, सायद कतिजनालाई नयाँ लाग्न सक्छ। अनि गीत नम्बर चाहिँ 49, हामी यो गीतलाई गाउनेछौँ, चाहेर मैले जीवन प्रभुलाई आज नै चढाइदिए। कतिजनालाई नयाँ लाग्न सक्छ, हामी सिक्नेछौँ।
चाहेर मैले जीवन प्रभुलाई आज नै चढाइदिए। गाउँदिन गीत संसारको फेरि आज नै मैले छाडिदिए। गाउँदिन गीत संसारको फेरि आज नै मैले छाडिदिए। चाहेर मैले पत्थरको मूर्तिमा सत्य खोजेछु, आकाशको तारा धरती रोजेछु। पत्थरको मूर्तिमा सत्य खोजेछु, आकाशको तारा धरती रोजेछु। ईश्वर भनेर बुझे मैले एउटा भुल गरेछु। ईश्वर भनेर बुझे मैले एउटा भुल गरेछु। चाहेर मैले जीवन प्रभुलाई आज नै मैले चढाइदिए। गाउँदिन गीत संसारको फेरि आज नै मैले छाडिदिए। गाउँदिन गीत संसारको फेरि आज नै मैले छाडिदिए। चाहेर मैले माया र मोह के पनि होइन, रित्तो छ केवल संसार यहाँ। माया र मोह त के पनि होइन, रित्तो छ केवल संसारमा। पापमै बसेर बिताए जीवन केवल निराशमा। पापमै बसेर बिताए मैले जीवन प्रभुलाई आज नै चढाइदिए। गाउँदिन गीत संसारको फेरि आज नै मैले छाडिदिए। गाउँदिन गीत संसारको फेरि आज नै मैले छाडिदिए। चाहेर मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा। मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा। चाहे दाखको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे दाखको बोटमा कुनै फल नफलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा, रमाउन येशूमा, विश्वास गर्न उनीमा। हालेलुया परमेश्वर।
मलाई लाग्छ छोटो नै गरे जस्तो लाग्छ, टाइमले डाँडा काटिसक्यो। र अब हामी एकदमै मेन भागमा आएका छौँ। परमेश्वरको दिव्य वचनलाई हामी मण्डली मिलेर अध्ययन गर्न गइरहेका छौँ र यो समय लिएर आउनुहुने आजको वक्ता आदरणीय पास्टरनी आमा, पवित्र पास्टरनी आमालाई हामी यो समय दिनेछौँ। हामी सबै मण्डली ताली बजाएर उहाँलाई हामी स्वागत गर्नेछौँ। यो समय उहाँलाई।
तपाईँका जनहरू मिलेर तपाईँको उपस्थितिमा आएर हामी तपाईँलाई धन्यवाद दिँदछौँ, कारण यो समय हामीलाई फेरि पनि आजको डिभोसनमा भेला गर्नुभएको छ। आजको यो वचन सुन्नलाई प्रभु तपाईँले हामीलाई भेला गर्नुभएको छ। यो मौका अवसर तपाईँले दिनुभएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। विशेष हामी रोमी 5बाट हामी हेर्न गइरहेको छौँ। पवित्र आत्मा परमेश्वर यहाँबाट आज हामीलाई दिन खोज्नु भएको, सिकाउन खोज्नु भएको शिक्षा के हो? परमेश्वर पिता आज हामीलाई तपाईँले सहायता गर्नुहोस्। हामी यहाँबाट तपाईँका शिक्षाहरू सिक्न सकौँ अनि जीवनमा लागू गर्न सकौँ भनी म प्रार्थना गर्दछु। पवित्र आत्मा परमेश्वर तपाईँले मलाई सहायता गर्नुहोस्, हामीलाई बुझ्ने हृदय तपाईँले दिनुहोस्। धन्यवाद यो समय तपाईँको हातमा राख्दछु येशूको नाउँमा, आमेन। यहाँनिर लेखिएको छ रोमी 5 शीर्षकमा अथवा टपिकमा हेर्दा शान्ति र आनन्द भनेर लेखिएको छ। हामीले योभन्दा अलिकति अगाडि हामीले रोमी 4 अध्यायको अन्तिमतिर हेर्दाखेरि यहाँनिर हामी पाउँदछौँ कि अब्राहमले पनि विश्वास गरेको कुराहरू, परमेश्वरमा विश्वास राखेर चाहिँ उहाँको विश्वासलाई चाहिँ धार्मिकता गनिएको भन्ने कुरा पाउँदछौँ। योभन्दा अगाडि म अलिकति परिचयतिर म जान्छु। यो पुस्तक रोमीको पुस्तक चाहिँ विशेष पावल प्रेरितले लेखेका हुन्। हामीले यसको अगाडि हेर्दाखेरि हामी पाउँछौँ। अनि विशेष यो चाहिँ कसलाई लेखेको हो यो पत्र भन्दाखेरि चाहिँ रोममा भएका रोमीहरूलाई, त्यहाँ भएका मानिसहरूलाई हामी रोमी भन्छौँ भने ती रोमीहरूलाई लेखेको यो पत्र हो। अनि यो पत्र लेख्दाखेरि चाहिँ विशेष रोममा चाहिँ धेरै क्रिस्चियनहरू थिए भन्ने कुरा हामीले त्यहाँ पढ्न पाउँछौँ। अनि तीमध्ये कोही कोही चाहिँ पहिला यहुदीहरू थिए अनि तीमध्ये कोही कोही अन्य जातिहरू थिए भन्ने कुरा हामी यहाँनिर त्यो कुरा पाउँदछौँ। अनि त्यो समयमा चाहिँ भूमध्य सागर अथवा जसलाई हामी मेडिटेरेनियन सी पनि भन्छौँ, त्यसको वरिपरि भएका जुन राज्यहरूलाई अथवा देशहरूलाई चाहिँ रोमी साम्राज्य, जो रोमन इम्पायर पनि हामी भन्दछौँ। अनि त्यो बेला रोमी इम्पायर अथवा रोमन सम्राटले चाहिँ अथवा साम्राज्यले चाहिँ धेरैजसो वरिपरिका भूमध्य सागरको वरिपरिको देशहरूलाई चाहिँ राज्य गरेको थियो अथवा अधिकार गरेको थियो त्यो समयमा। अनि पावलले रोमीहरूलाई विशेष यो रोमीको पत्र लेख्नुको कारण चाहिँ त्यहाँनिर के जनाएको छ भन्दाखेरि धार्मिक कोही पनि छैन, कोही मानिस पनि छैन। अनि मानिसको एउटा कर्मले अथवा कामले अथवा मानिसले गरेको परिश्रमले चाहिँ होइन, तर यीशु ख्रीष्टमाथि गरेको विश्वास द्वारा चाहिँ परमेश्वरले मानिसलाई चाहिँ धर्मी ठहर्याउनुहुन्छ भन्ने कुरालाई चाहिँ मेन फोकस गर्दै रोमीहरूलाई यो कुरा बुझाउन खोज्दै पत्रमा समावेश गरेर चाहिँ लेखेको थिए। अनि हामी हेर्नेछौँ कि रोमी 4 को अन्त्यतिर हामी आएर हेर्दाखेरि हामी यहाँ अब्रामको कुराहरू पाउँदछौँ कि अब्रामले परमेश्वरमा गरेको विश्वासलाई धार्मिकतामा गनिएको कुरा हामी पाउँदछौँ। अनि त्यसकारण अब्रामको विश्वासलाई पनि धार्मिकतामा गनियो अथवा पनि परमेश्वरमा धार्मिक व्यक्ति भन्ने कुरा चाहिँ हामीले यहाँ पाउँदछौँ। अनि अलिक तल आएर हामी हेर्दाखेरि पाउँछौँ, उहाँ हाम्रा अपराधहरूका निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनलाई जीवित पारिनुभयो भनेर उहाँ यीशु ख्रीष्ट चाहिँ किन उहाँ मर्नुभयो अथवा किन उहाँ चाहिँ मारिनुभयो भन्दाखेरि मानिसहरूका अपराधको निम्ति। अनि उहाँ किन फेरि जीवित पारिनुभयो अथवा पुनरुत्थान किन उहाँ पारिनुभयो भन्दाखेरि चाहिँ हामीलाई मानिसहरूलाई चाहिँ धर्मी तुल्याउनको निम्ति भनेर चाहिँ यहाँ लेखिएको छ। अनि अब म 5लाई हेर्नेछु, शान्ति र आनन्द। यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु यीशु ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर अब परमेश्वरसँग मिलाप भएको छ भनेर यहाँ लेखिएको छ। अब कसरी मिलाप भएको छ भन्दाखेरि यीशु ख्रीष्टमाथि गरेको विश्वासद्वारा चाहिँ धर्मी ठहरिएर चाहिँ परमेश्वरसँग चाहिँ हाम्रो मिलाप भएको छ भनेर चाहिँ पावलले यहाँ यसरी लेखेका छन्। र परमेश्वरसँग मिलाप हुनको लागि चाहिँ सर्वप्रथम कुन कुरा चाहियो भने धार्मिकता चाहियो। र पापी मानिसलाई चाहिँ धार्मिकता चाहियो। अब धार्मिक मानिस धार्मिकतामा कसरी आउँछ अथवा धार्मिक कसरी ठहरिन्छ भन्दाखेरि चाहिँ सर्वप्रथम चाहिँ यीशु ख्रीष्टलाई चाहिँ विश्वास गर्नु पर्यो। अनि यीशु ख्रीष्टमाथि गरेको विश्वासद्वारा मात्र मानिस धर्मी ठहरिँदछ अथवा परमेश्वरले चाहिँ धर्मी ठहर्याउनुहुन्छ। अनि त्यसमा पछि मात्र चाहिँ जो परमेश्वर धार्मिक हुनुहुन्छ अनि धार्मिक परमेश्वरसँग चाहिँ मिलाप भएको छ अथवा मिलाप हुन्छ भन्ने कुरालाई चाहिँ यहाँ पावलले बताइरहेका छन्। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। जुन अब परमेश्वरमा मिलाप हुने एउटा अनुग्रह छ, परमेश्वरमा मिलाप हुने चाहिँ एउटा अनुग्रह छ। त्यो अनुग्रहमा चाहिँ कसरी चाहिँ प्रवेश गर्न पाएको छ, कसरी चाहिँ त्यो अनुग्रहमा पसेको छ, एउटा त्यो परमेश्वरसँग मिलाप हुनको लागि चाहिँ कसरी मिलाप भएको छ भन्दा चाहिँ त्यो चाहिँ विश्वासद्वारा, को माथिको विश्वास भन्दा यीशु ख्रीष्टमाथि गरिएको विश्वासद्वारा। र यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। र यसरी हाम्रो मिलाप भएको छ। यो मिलाप परमेश्वरसँगको मिलापमा चाहिँ हामी खडा भएका छौँ। विश्वास गरेको कारणले गर्दा धार्मिक ठहरिएर चाहिँ र धार्मिकतामा आएर चाहिँ अनि त्यसकारण चाहिँ परमेश्वरको महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। अब कस्तो आशामा रमाउँछौँ भन्दाखेरि परमेश्वरको महिमाको महिमाको सहभागी हुने उपस्थितिमा, परमेश्वरको उपस्थितिमा जाने अथवा परमेश्वरलाई आदर गर्ने कुरा, इज्जत गर्ने कुरा, प्रशंसा गर्ने कुरा, धन्यवाद चढाउने कुरामा चाहिँ हामी त्यस कुरामा चाहिँ हामी आशा लिएर चाहिँ रमाउँछौँ भन्ने कुरा चाहिँ पावलले यहाँ बताएका छन्। यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ। अब यति मिलापमा आउने कुरामा मात्र हामी नभएर चाहिँ, त्यो कुरा मात्र नरमाएर चाहिँ हामी सङ्कष्ट हुँदाखेरि पनि जब मानिसमा एउटा सङ्कष्ट आउँछ, त्यो सङ्कष्टमा पनि हामी सहनशीलता, त्यो सङ्कष्ट समस्या मानिसलाई हरेक दुःख कष्ट आउँदा, हरेक मानिसको जीवनमा आँधी हुरी अथवा सतावट आउँदाखेरि पनि एउटा सहेर सहनशीलताको एउटा चरित्रलाई उत्पन्न गरेर चाहिँ हामी त्यसमा पनि हामी रमाउँछौँ भन्ने कुरा चाहिँ पावलले यहाँ दर्शाएका छन्। सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। जब सङ्कष्ट आउँछ, जब मानिसलाई समस्या आउँछ भने, हामीलाई समस्या आउँछ भने त्यो समयमा पनि त्यो सङ्कष्टले चाहिँ सहनशीलतालाई उत्पन्न गर्छ। अनि सहनशीलताले चाहिँ मानिसमा कस्तो चरित्र चाहिँ उत्पन्न गराउँछ भन्दा चरित्रलाई उत्पन्न गराउँछ। यस्तो खालको चरित्र जो स्थिर रहेर चाहिँ परमेश्वरको वचनमा आशा राख्ने अवश्य हुन्छ। परमेश्वरको वचनमा यो लेखिएको छ, अवश्य त्यो परमेश्वरले गर्नुभएको प्रतिज्ञा चाहिँ अवश्य पुरा हुन्छ, भन्नुभएको कुरा चाहिँ अवश्य पुरा हुन्छ भन्ने कुरामा चाहिँ आशा राखेर चाहिँ हामीलाई त्यो आशालाई चाहिँ उत्पन्न गराउँछ सहनशीलताबाट उत्पन्न भएको चरित्रले चाहिँ भनेर चाहिँ यहाँ पावलले बताइरहेका छन्। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खन्याइएको छ। परमेश्वर पवित्र आत्माद्वारा चाहिँ परमेश्वरले दिनुभएको प्रेम चाहिँ हाम्रो हृदयमा खन्याइएको कारण अथवा दिएको कारण चाहिँ आशाले हामीलाई कहिले पनि निराशा गराउँदैन। अवश्य आशाले चाहिँ हामीलाई त्यो हुन्छ भन्ने कुरामा चाहिँ हामीलाई पुर्याउँदछ भन्ने कुरा पावलले यहाँ गरिरहेका छन्। किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। कारण यहाँ बताएको छ, हामी दुर्बल हुँदा, एउटा कमजोरी हुँदा, हामी गर्नै नसक्ने अवस्थामा हुँदा, एउटा त्यो पापले चाहिँ एकदमै ग्रसित भएको बेलामा, एउटा दुर्बल मानिसलाई एउटा कमजोरी तुल्याएको बेलामा चाहिँ ख्रीष्ट येशू चाहिँ ठिक समयमा मर्नुभयो। जो उद्धारकर्ता येशू अधर्मीहरूका निम्ति, एउटा अधर्मी व्यक्तिहरू चाहिँ एकदम कमजोरी भएको अवस्थामा त्यो पापलाई चाहिँ जित्न नसक्ने, आफ्नो कामले, आफूले गरेको परिश्रमले चाहिँ कुनै जित्न नसक्ने अवस्थामा हुँदाखेरि ठिक समयमा, राइट टाइममा चाहिँ येशू ख्रीष्ट चाहिँ अधर्मी व्यक्तिको लागि, पापी मानिसको लागि चाहिँ मर्नुभयो भनेर चाहिँ यहाँ पावलले चाहिँ यहाँ लेखेका छन् पत्रमा। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला, कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला। यहाँनिर पावलले यो कुरा दर्शाएका छन् कि धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला, एकदम थोरै मात्रै पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ। त्यसरी यीशु ख्रीष्ट जस्तो चाहिँ यसरी मानिसको निम्ति मर्ने, एउटा पापी मानिसको निम्ति चाहिँ मर्ने व्यक्ति चाहिँ को पाइन्छ र? त्यसरी मर्ने त कोही पनि नहोला। तर परमेश्वरले चाहिँ हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। त्यसरी प्रेम देखाएर र मानिसको निम्ति, मानिसमा एउटा धार्मिकता ल्याउनको लागि, मानिसलाई एउटा निर्दोष पापबाट चाहिँ निर्दोष तुल्याउनको लागि, अपराधबाट चाहिँ निर्दोष तुल्याउनको लागि मानिसको निम्ति मानिसै चाहिँ त्यसरी मर्ने कोही पनि नहोला, त्यसरी पाइँदैन। तर यीशु ख्रीष्ट चाहिँ परमेश्वरले चाहिँ मानिसप्रति चाहिँ यति साह्रो प्रेम देखाउनु भयो कि देखाउनुहुन्छ कि एउटा पापी मानिसको लागि पापी छँदै, दुर्बल छँदै नै यीशु ख्रीष्टलाई चाहिँ मानिसको अपराधको निम्ति चाहिँ मर्नलाई चाहिँ दिनुभयो भन्ने कुरा चाहिँ पावलले यहाँ दर्शाइरहेका छन्। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइने छौँ। त्यसै कारण यसरी पापीहरूको निम्ति चाहिँ ख्रीष्टलाई यीशु ख्रीष्ट चाहिँ मर्नु भएको कारण चाहिँ उहाँले जुन मर्दा बगाउनु भएको रगतद्वारा चाहिँ आज हामी धर्मी ठहरिएको हुनाले हामी परमेश्वरको क्रोधबाट चाहिँ उहाँद्वारा चाहिँ बचाइने छौँ। यीशु ख्रीष्टले बगाउनु भएको रगतद्वारा चाहिँ धर्मी ठहरिएर चाहिँ हामी झन बढी गरी चाहिँ परमेश्वरको क्रोधबाट चाहिँ हामी बचाउने छौँ भनेर चाहिँ उहाँद्वारै हामी बचाउने छौँ भनेर चाहिँ यहाँनिर पावलले बताइरहेका छन्। किनकि हामी शत्रु सधैँ उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँगै मिलाप भएको हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। अब यहाँ म यसलाई फेरि दोहोऱ्याएर पढ्न चाहन्छु। किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने, अब शत्रु जब आदमले यो कुरा तल पनि छ कि पाप गरे, पाप पछाडि चाहिँ मृत्यु आएको छ। अनि वास्तवमा त्यहाँ आदमलाई परमेश्वरले उत्पत्तिको पुस्तकमा हेर्दाखेरि हामी यो पाउँछौँ, आदमलाई सृष्टि गरे पछाडि चाहिँ त्यहाँ परमेश्वरले सृष्टि गर्नुभएको सबै कुराको हेरविचार गर्नको लागि चाहिँ अदनको बगैँचामा परमेश्वरले चाहिँ राख्नु भएको थियो। तर जुन फल चाहिँ नखानु भनेको थियो त्यो फल खाएको कारण एउटा अनआज्ञाकारिता, डिसओबिडियन्स देखाएको कारणले गर्दा चाहिँ त्यहाँनिर पाप गरेको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर मृत्यु आएको छ। पापको दण्ड अथवा फलस्वरूप चाहिँ मृत्यु आयो। अनि त्योभन्दा अगाडि अदनको बगैँचामा राखेको थियो, त्यहाँको सबै कुरालाई हेरविचार गर्न। जब चाहिँ आदमले चाहिँ पाप गरे, त्यस पछाडि चाहिँ फल खाए पछाडि चाहिँ पाप गरेको हुनाले पछाडि चाहिँ परमेश्वरबाट चाहिँ टाढिनु परेको छ। अनि त्यहाँबाट चाहिँ पाप यसरी आएको छ, सबै मानिसमा पाप यसरी आएको छ। अनि अदनको बगैँचाबाट निकालिनु पनि पर्यो। जुन अधिकार त्यहाँ आदमलाई चाहिँ त्यो बगैँचा हेरविचार गर्नका लागि जुन परमेश्वरले अधिकार दिएर चाहिँ राख्नु भएको थियो, जब पाप गरे पछाडि, पापमा पतन भए पछाडि चाहिँ परमेश्वरले अदनको बगैँचाबाट पनि जुन अधिकार दिनुभएको थियो अधिकार खोस्नुभयो र अधिकार त्यो अदनको बगैँचाबाट पनि निकालिदिनु भयो। यसरी परमेश्वरदेखि चाहिँ मानिस यसरी टाढिएर एउटा त्यहाँ अशान्ति भयो। जुन मिलाप थियो, सङ्गति हुन्थ्यो, सङ्गत त्यहाँ पाप गरे पश्चात चाहिँ सङ्गतिविहीन हुँदै गयो। सङ्गतिविहीन भयो, मिलाप भएन, एउटा त्यहाँनिर ग्याप आयो, डिस्टेन्स आयो, त्यो सम्बन्ध टुटेर गयो परमेश्वर र मानिसको। अनि अधिकार पनि खोसियो, जुन ठाउँ दिएको थियो त्यो ठाउँबाट पनि निक्लिनु पर्यो आदमले त्यहाँबाट। अनि एउटा हामीले यहाँनिर शत्रुता भन्ने कुरालाई, शत्रु भन्ने कुरालाई हामी यहाँ हेरिरहेका छौँ, किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो। यस कारणले गर्दाखेरि यहाँनिर पावलले लेखेका छन्, मानिस र परमेश्वरको बिचमा चाहिँ एउटा शत्रुता थियो। एउटा हामी परमेश्वरसँग चाहिँ हामी शत्रु बनेका थियौँ, एउटा अनआज्ञाकारिताको कारणले गर्दा, पाप गरेको कारणले गर्दाखेरि चाहिँ एउटा आदमले चाहिँ पाप गरेको कारणले गर्दा एउटा शत्रुताको एउटा थियो सम्बन्ध भने चाहिँ त्यही समयमा चाहिँ उहाँको पुत्रको चाहिँ मृत्युद्वारा चाहिँ हाम्रो मिलाप चाहिँ परमेश्वरसँग भएको छ। यीशु ख्रीष्टको मृत्युद्वारा चाहिँ हामी शत्रु छँदै, परमेश्वरको शत्रु छँदै नै एउटा अशान्ति, शान्ति नहुँदै, मेलमिलाप नहुँदै नै यीशु ख्रीष्ट मर्नुभयो। अनि उहाँको मृत्युद्वारा चाहिँ उहाँको क्रुसमा बलिदान भएको कारणले गर्दा त्यो बलिदानद्वारा चाहिँ परमेश्वरसँग हाम्रो फेरि पनि सम्बन्ध, शान्तिको सम्बन्ध कायम भएको छ, फेरि पनि मिलाप भएको छ, फेरि पनि सम्बन्ध घनिष्ठ भएको छ भन्ने कुरालाई यहाँ बताइरहेको थियो भने झन् बढी अब उहाँसँग मिलाप भएको हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। अब उहाँको ख्रीष्टको जीवनबाट चाहिँ हामी बचाउने पनि छौँ भनेर चाहिँ यहाँ लेखेका छन्। यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। यति मात्र नभएर हामी बचाइने छौँ मात्र नभएर चाहिँ हाम्रो उहाँसँग मिलाप मात्र नभएर चाहिँ अब हामी उहाँसँग रमाइ पनि रहेका छौँ। उहाँसँगै ख्रीष्ट येशूद्वारा चाहिँ परमेश्वरमा हामी रमाउँदैछौँ पनि, अनि उहाँसँग हाम्रो मिलाप पनि प्राप्त भएको छ। येशू ख्रीष्टद्वारा चाहिँ परमेश्वरसँग हाम्रो मिलापको एउटा सम्बन्ध पनि गाँसिएको छ, एउटा शान्ति कायम भएको छ भन्ने कुरा चाहिँ यहाँ पावलले दर्शाइरहेका छन्। आदमद्वारा मृत्यु, ख्रीष्टद्वारा जीवन। अब हामी अर्को टपिकलाई हामी हेर्नेछौँ, आदमद्वारा मृत्यु, ख्रीष्टद्वारा जीवन। हामीलाई थाहा छ आदम परमेश्वरले सृष्टि गर्नुभएको पहिलो व्यक्ति, अनि ख्रीष्ट येशू एउटा मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। अब एउटा मानिस आदम, जो परमेश्वरले पहिला सृष्टि गर्नुभएको व्यक्ति आदम, जसको नाउँ आदम चाहिँ आदमबाट यहाँनिर एउटा मानिसद्वारा भनेको छ, आदमद्वारा चाहिँ संसारमा पाप आयो। पाप कसरी आयो भन्दा आदमद्वारा, आदमले पाप गरेको कारण, अनआज्ञाकारिता, डिसओबिडियन्स भएको कारणले गर्दाखेरि चाहिँ अनि पाप आयो। पाप गरेको कारणले चाहिँ फलस्वरूप के भयो त, प्रतिफल के भयो अथवा रिजल्ट के भयो आदमले चाहिँ पाप गरेको कारण भन्दा त्यसपछि मृत्यु आयो, पापले चाहिँ मृत्यु ल्यायो। र यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। अब आदमले चाहिँ पाप गरेको कारण अथवा एउटा मानिस जो आदमद्वारा पाप, संसारमा पाप आयो र मानिसमा चाहिँ त्यो आदमले गरेको पाप चाहिँ सबै मानिसमा आयो, अनि त्यो पापद्वारा चाहिँ सबै मानिसमा मृत्यु आयो, अनि सबै मानिसमा त्यो मृत्यु फैलियो भनेर यहाँनिर पावलले बताइरहेका छन्। व्यवस्था दिन अघि पनि संसारमा पाप थियो। अब व्यवस्था आए पछाडि मात्र होइन, तर व्यवस्था दिनु अघि, परमेश्वरले व्यवस्था दिनु अगाडि पनि संसारमा पाप थियो भनेर चाहिँ पावलले यहाँ भन्दैछन्। तर जहाँ व्यवस्था छैन त्यहाँ पापको लेखा पनि हुँदैन, हैन। मोसालाई परमेश्वरले व्यवस्था, मोसाको व्यवस्था भनेर हामी भन्छौँ, व्यवस्था दिनुभएको थियो। अनि संसारमा त्योभन्दा अघि संसारमा पाप थियो भन्ने कुरा यहाँ लेखेका छन्। अनि जहाँ व्यवस्था छैन त्यहाँ पापको लेखा पनि हुँदैन, अथवा पापको दण्ड अथवा पापको सजाय पनि त्यहाँ हुँदैन भन्ने कुरालाई यहाँनिर लेखेका छन्। आदमदेखि लिएर मोसासम्मका मानिसहरूमाथि मृत्युले राज्य गर्यो। अब कहिलेदेखि कहिलेसम्मको मानिसमा चाहिँ मृत्युले राज्य गर्यो? त्यो आदमबाट आएको मृत्युले चाहिँ, आदमबाट फैलिएको पापले चाहिँ जुन मृत्यु ल्यायो, अनि त्यो मृत्युले चाहिँ कहिलेसम्म राज्य गर्यो भन्दा आदमदेखि लिएर मोसासम्मका मानिसहरूमाथि चाहिँ आदमले गरेको पापबाट फैलिएको मृत्युले चाहिँ राज्य गर्यो भनेर यहाँ पावलले चाहिँ यहाँ जनाइरहेका छन्। अनि तिनीहरूमाथि पनि जसले आदमले गरे जस्तै अपराध गरेका थिएनन्, तर ती जो आदमदेखि पछाडि मोसासम्मका मानिसहरू थिए, आदमदेखि पछाडि आएका मानिसहरू, ती मानिसले जो आदमले गरेको पाप थियो ती पाप चाहिँ, ती जस्तै पाप चाहिँ ती मानिसहरूले गरेका थिएनन्। तर पनि त्यो पाप आयो, फैलिँदै आयो, अनि मृत्यु, त्यो पापबाट चाहिँ के आयो, अनि त्यो मृत्यु आयो, अनि त्यो मृत्युले राज्य गर्यो। ती आदम चाहिँ आउनुहुनेको प्रतिरूप थिए।
अब त्यो आदम चाहिँ कसको प्रतिरूप भन्दाखेरि यीशु ख्रीष्टको आउनु हुनेको भनेर यहाँ लेखिएको छ। यीशु ख्रीष्टको प्रतिरूप थिए भनेर यहाँ लेखिएको छ। र सित्तैको वरदान र त्यस अपराधमा केही समानता छैन। सित्तैको वरदान र परमेश्वरले सित्तैको वरदान जो यीशु ख्रीष्टमाथि विश्वास गर्ने चाहिँ धर्मी ठहरिन्छन् भन्ने जुन सित्तैको वरदान हो, र त्यो सित्तैको वरदान र त्यस अपराधमा जुन आदमले अपराध गरे ती अपराध चाहिँ एउटै होइनन् अथवा ती चाहिँ एउटै खालका एउटै होइनन्, छुट्टा छुट्टै हुन्। ती एउटै त्यसमा कुनै समानता छैन, त्यो छुट्टै हो, वरदान छुट्टै हो, कि कुनै एउटै खालको काम होइन त्यो भन्ने कुरालाई चाहिँ यहाँ कुनै समानता छैन भन्ने कुरालाई चाहिँ यहाँ बताएको छन्। किनकि एउटा मानिसको अपराधले गर्दा धेरै मरे भने त झन् बढी परमेश्वरको अनुग्रह र एउटा मानिसको अर्थात् यीशु ख्रीष्टद्वारा आएको सित्तैको वरदान धेरैका निम्ति प्रशस्त भयो। यहाँ एउटा मानिसको अपराधले अथवा आदमको अपराधले गर्दा धेरै मरे भने झन् बढी परमेश्वरको अनुग्रह र एउटा मानिसको अर्थात् यीशु ख्रीष्टद्वारा आएको सित्तैको वरदान धेरैको निम्ति प्रशस्त भएको छ। एउटा मानिसले गरेको अपराधले अथवा एउटा मानिसले गरेको पापको कारणले चाहिँ धेरै मानिस मरे भने झन् परमेश्वरबाट आएको अनुग्रह अथवा यीशु ख्रीष्टद्वारा आएको सित्तैको वरदानले चाहिँ धेरै मानिसको निम्ति चाहिँ प्रशस्त भयो भनेर चाहिँ यहाँ पावलले बताइरहेका छन्। सित्तैको वरदान चाहिँ त्यस एकजना मानिसको पापको नतिजा जस्तो होइन। सित्तैको वरदान जो परमेश्वरको अनुग्रह अर्थात् यीशु ख्रीष्टद्वारा आएको सित्तैको वरदान, यीशु ख्रीष्टमाथि गरिएको विश्वास चाहिँ धार्मिकता ठहरिने विश्वास, धार्मिकता ठहरिने त्यो धार्मिकता चाहिँ त्यो एउटा मानिसले गरेको पापको नतिजा अथवा रिजल्ट अथवा कन्सिक्वेन्स जस्तो चाहिँ होइन, त्यो जस्तो चाहिँ एउटा प्रतिफल होइन, त्यो जस्तो एउटा परिणाम चाहिँ होइन भनेर चाहिँ यहाँ पावलले बताइरहेका छन्। किनभने यहाँ हामी मासतिर पाउँदछौँ, एउटा मानिसको अपराधले गर्दा धेरै मरे भने त धेरै मानिसलाई चाहिँ मृत्युले राज्य गर्यो अनि मृत्यु आयो, धेरै मरे भने त्यो मृत्युद्वारा धेरै मरे भने त परमेश्वरको अनुग्रह अथवा यीशु ख्रीष्टद्वारा चाहिँ झन् कति बढ्ता गरी चाहिँ सित्तैको वरदान चाहिँ धेरैले चाहिँ धेरैको निम्ति चाहिँ प्रशस्त भएको छ भन्ने कुरा यहाँ मासतिर लेखिएको छ। अनि त्यो चाहिँ एकजना मानिसले सित्तैको वरदान यीशु ख्रीष्टद्वारा आएको त्यो सित्तैको वरदान चाहिँ जुन धार्मिकता विश्वासद्वारा ठहरिने धार्मिकता हो, त्यो चाहिँ एउटा मानिसको ले गरेको पापको परिणाम जस्तो चाहिँ होइन भनेर पावलले यहाँ बताएका छन्। किनकि एउटा अपराधको इन्साफले दण्डको आज्ञा ल्यायो। किनकि एउटा अपराधको इन्साफले दण्डको आज्ञा ल्यायो। एउटा मानिस आदमले गरेको अपराध अथवा पापको इन्साफले चाहिँ दण्डको आज्ञा ल्यायो भने तर धेरै अपराध पछि आउने सित्तैको वरदानले निर्दोषीकरण ल्याउँछ। धेरै अपराध, धेरै मानिस पापी भए पश्चात चाहिँ, धेरै मानिसमा त्यो पाप बगेर आए पश्चात चाहिँ झन् त्यो सित्तैको वरदानले चाहिँ झन् निर्दोषीकरण, धेरै नै निर्दोषीकरण चाहिँ ल्याउँदछ। निर्दोषीकरण अथवा धार्मिकता, मानिसहरूलाई चाहिँ एउटा धार्मिकता ठहर्याउँदछ। सित्तैको वरदानले चाहिँ पापबाट चाहिँ दोष होइन तर निर्दोष हो, यो धार्मिक हो, यो धार्मिक ठहरिएको छ भनेर चाहिँ त्यो कुरा ल्याउँदछ भनेर चाहिँ यहाँनिर पावलले बताइरहेका छन्। यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन् बढी प्रशस्त अनुग्रह र धार्मिकताको सित्तैको वरदान पाउनेहरूले एउटै मानिस यीशु ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछन्। यहाँ लेखिएको छ, एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो, मृत्युले धेरै मानिसलाई राज्य गर्यो। त्यो चाहिँ एउटै मानिसले पापको कारण मृत्यु आयो अनि त्यो मानिसद्वारा आएको मृत्युले चाहिँ राज्य गर्यो भने एउटा प्रशस्तको अनुग्रह जुन परमेश्वरबाटको अनुग्रह छ, एउटा धार्मिकताको अनुग्रह जुन सित्तैको वरदान पाउनेहरूले चाहिँ येशू ख्रीष्टद्वारा त्यो अनुग्रह अथवा त्यो धार्मिकता ठहरिने कुराबाट चाहिँ जीवनमा राज्य गर्नेछ भन्ने त्यो सित्तैको वरदानले चाहिँ ती मानिसहरूमा, ती धार्मिकता गनिने मानिसहरूमा चाहिँ ती सित्तैको वरदानले चाहिँ जीवनमा राज्य गर्नेछ भनेर, ती मानिसहरूको जीवनमा चाहिँ राज्य गर्नेछ भनेर चाहिँ यहाँ पावलले बताइरहेका छन्। यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डका भागीदार बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसका निम्ति धर्मी ठहर्याएर जीवन ल्याउँछ। अब एउटा मानिसको अपराधको कारणले गर्दाखेरि धेरै मानिसहरू चाहिँ दण्डको भागीदार भए, धेरै मानिसमा चाहिँ दण्ड एउटा मानिसले गरेको पापले गर्दा, एउटा मानिसले अथवा आदमले गरेको चाहिँ पापले गर्दा, अपराधले गर्दा चाहिँ सबै मानिसमा चाहिँ सबै मानिसहरू चाहिँ एउटा दण्ड भोग्ने अथवा दण्डको भागीदार बने भने एउटै मानिसको धार्मिकताको कामले अथवा यीशु ख्रीष्टले गरेको कामले, यीशु ख्रीष्टले गरेको धार्मिकताको कामले अथवा यीशु ख्रीष्टले जुन कलवरी क्रुसमा बगाउनु भएको रगत अनि पुनर्जीवितको कामद्वारा चाहिँ मानिसको निम्ति झन् कति उनीहरू चाहिँ धर्मी ठहरियाएर चाहिँ जीवन ल्याउँछ। त्यो यीशु ख्रीष्टले गर्नुभएको धार्मिकताको कामले चाहिँ मानिसलाई चाहिँ धर्मी ठहर्याएर जीवन ल्याउँछ, एउटा अनन्त जीवन ल्याउँछ भन्ने कुरा चाहिँ यहाँ पावलले बताइरहेका छन्। किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाइनेछन्। आदमले गरेको अन्य आज्ञाकारिताको कामले धेरैजना पापी बने अथवा आदमले गरेको अपराधले गर्दाखेरि चाहिँ धेरैजना पापी बनाइए, धेरैजना मानिसमा त्यो पाप आयो र पापी त्यो बनाइए, पापी भए भने त्यसरी नै एकजना व्यक्ति अथवा यीशु ख्रीष्टको आज्ञाकारिताले झन् धेरैजनालाई धार्मिक बनाउने छ। यीशु ख्रीष्टले चाहिँ जुन आज्ञाकारिता परमेश्वर पिताप्रति देखाउनु भयो, जुन उहाँले गरेको त्यो आज्ञाकारिताको कामलाई चाहिँ आज्ञा पालनको कामद्वारा चाहिँ अथवा त्यो काम मार्फत चाहिँ धेरैजना चाहिँ धेरै मानिसहरू चाहिँ धार्मिक बनाइने छन् भन्ने कुरालाई चाहिँ यहाँ पावलले बताइरहेका छन् कि यीशु ख्रीष्टको चाहिँ क्रुसमा बलिदान अनि पुनर् उत्थानको कारण चाहिँ धेरै मानिस चाहिँ धार्मिक बनाइने छन् भन्ने कुरा चाहिँ पावलले बताइरहेका छन्। एउटा मानिसको एउटा डिसओबिडियन्सको कारण चाहिँ धेरैजना पापी बनाइए भने एउटै मानिस जो यीशु ख्रीष्टको चाहिँ आज्ञाकारिताको कारण चाहिँ धेरैजना धार्मिक बनाइने छन् अथवा धार्मिक ठहर्याइने छन् भन्ने कुरा चाहिँ बताइरहेका छन् पावलले। र व्यवस्था आयो र अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन बढी मात्रामा बढ्यो। यहाँनिर लेखिएको छ व्यवस्था आयो र अपराधको वृद्धि भयो। व्यवस्था आए साथसाथै के पनि वृद्धि भएर गयो, के पनि बढेर गयो भन्दाखेरि अपराध पनि बढेर गयो। मानिसहरूले अपराध गर्ने काम, नराम्रा कामहरू गर्ने काम, खराब काम गर्ने कुराहरू त्यो पनि अझै बढ्दै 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 गयो। तर जहाँ पाप बढ्यो अनुग्रह झन् बढी मात्रामा बढ्यो। अब व्यवस्था आयो, व्यवस्था आएको साथसाथै अपराध गर्ने कामहरू, पाप गर्ने काम, नराम्रा खराब काम गर्ने कुराहरू पनि वृद्धि हुँदै गए। मानिसहरूले ती कुराहरू बढाउँदै गए, नराम्रो काम गर्ने। अनि तर उता के भयो भन्दाखेरि पाप बढ्दै गयो, झन् झन् अनुग्रह पनि बढ्दै गयो, अनुग्रह पनि बढ्दै गयो। यस हेतुले कि जसरी पापले मृत्युमा राज्य गर्यो, त्यसै गरी येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा अनुग्रहले धर्मी ठहराएर अनन्त जीवनसम्म राज्य गरोस्। जसरी पाप पनि व्यवस्था आएको साथसाथै पाप अपराधहरू पनि बढ्दै गयो, झन् यता परमेश्वरको अनुग्रह पनि झन्झन बढ्दै बढ्दै गयो, बढी मात्रामा बढ्यो। र यस हेतुले कि पापले मृत्युमा राज्य गर्यो भने त्यसै गरी येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा अनुग्रहले धर्मी ठहरिएर अनन्त जीवनसम्म राज्य गरोस्। जुन परमेश्वरले दिनुभएको अनुग्रह हो, ख्रीष्ट येशूमा विश्वास गर्ने माथि झन् धर्मी ठहर्याएर अनन्त जीवनसम्म राज्य गरोस् भनेर चाहिँ यहाँ पावलले बताइरहेका छन्। र हामीले यो आजको च्याप्टर अथवा अध्याय 5देखि, आजको अध्याय 5को 1देखि 21 सम्म मात्रै छ, 21 सम्म मात्रै छ। हामीले यहाँ सुरुमा हेरेका छौँ शान्ति र आनन्द, अनि हामीले दोस्रो दुईटा टपिक आज यो च्याप्टर अथवा यो अध्याय दुईटा टपिकमा विभाजित गरे भएको हामीले यहाँ भेटायौँ है। दुईटामा विभाजित गरिएको छ अथवा विभाजन भएको छ। एउटा टपिक छ सुरुमा शान्ति र आनन्द भने, अर्को हामीले लास्टमा अथवा दोस्रोमा हेऱ्यौँ आदमद्वारा मृत्यु ख्रीष्टद्वारा जीवन हामीले सकेका छौँ। र हामीले यो हेर्दाखेरि वास्तवमा यो आज पावलले रोमीलाई लेखेको पत्रमा हामीले हेर्दाखेरि हामीले यहाँबाट हामीले शिक्षाहरू पाएका छौँ। हामीले धेरै यहाँ अपराध भन्ने कुरा आएको छ, धर्मी भन्ने, धार्मिक ठहरिने भन्ने शब्दहरू आएको छ, विश्वासद्वारा भन्ने शब्दहरू आएको छ, अनुग्रह भन्ने शब्दहरू धेरै हामीले यहाँ दोहोरिएको हामीले भेटाएका छौँ। आज हामीले यो पढ्दाखेरि, यो च्याप्टरलाई हामीले पढ्दाखेरि, यहाँबाट हामीले हेर्दाखेरि, हामीले अब्जर्भ गरेर हेर्दाखेरि यी हर प्रत्येक शब्दहरूबाट अथवा यो भर्सहरूबाट हेर्दै जाँदाखेरि हामीले हाम्रो जीवनमा धेरै शिक्षाहरू यो पावलले रोमीहरूलाई लेखेको पत्रबाट च्याप्टर 5बाट धेरै शिक्षाहरू हामीले पाएका छौँ कि परमेश्वरमा मिलाप हुनको लागि डाइरेक्ट कुनै पनि अर्को माध्यम छैन। परमेश्वरमा मिलाप गराउनको लागि यीशु ख्रीष्टदेखि बाहेक अर्को माध्यमै छैन। परमेश्वरमा मिलाप हुनको निम्ति केवल यीशु ख्रीष्टद्वारा मात्र मानिसको मिलाप हुँदछ। त्यो पनि जसले यीशु ख्रीष्टलाई चाहिँ विश्वास गर्दछ अनि त्यही विश्वासद्वारा चाहिँ धर्मी ठहरिँदछ। अनि धर्मी ठहरिए पश्चात चाहिँ त्यहाँ उद्धारको कुरा छ, अनि अनन्त जीवनको कुरा छ, अनि परमेश्वरमा मिलापको कुरा छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट सिकिरहेका थियौँ। शत्रुता भएको कारण अनाज्ञाकारिता, मानिसले चाहिँ एउटा मानिस पापी भएको कारण अथवा मानिस एउटा अनाज्ञाकारिता अथवा अपराधको कारणले गर्दाखेरि चाहिँ परमेश्वर र मानिसमा चाहिँ मिलाप नहुने, तर यीशु ख्रीष्टमा गरेको विश्वासद्वारा चाहिँ धर्मी ठहरिएर मात्र चाहिँ परमेश्वरसँग चाहिँ मिलाप हुने कुराहरू हामीले सिकिरहेका थियौँ। अर्को माध्यम कुनै छैन। कुनै माध्यम अथवा आफ्नै परिश्रमले, आफ्नै कामले, आफूले गरेको हरेक रुल्सले, गाइडलाइन्सहरूले चाहिँ, हरेक रीतिरिवाजहरूले चाहिँ परमेश्वरमा मिलाप हुने कुनै माध्यमै छैन, त्यसले गराउन सक्दैन। केवल यीशु ख्रीष्टमा गरेको विश्वासद्वारा चाहिँ धर्मी ठहरिएर, मानिस धर्मी ठहरिएर परमेश्वरले धर्मी ठहराए पछाडि मात्र परमेश्वरमा चाहिँ मिलाप हुन्छ। किनभने परमेश्वर चाहिँ धार्मिक हुनुहुन्छ, अनि धार्मिक भएको कारणले गर्दा अधर्मी मानिसको अथवा अपराध भएको मानिसको चाहिँ धार्मिक परमेश्वरसँग यीशु ख्रीष्टमा विश्वास नगरी चाहिँ मिलाप हुँदैन, धर्मी नठहरी मिलाप हुँदैन भन्ने कुराहरू चाहिँ हामीले सिकिरहेका थियौँ। अनि शान्ति कायम हुँदैन र यीशु ख्रीष्टद्वारा मात्र परमेश्वर र मानिसको बिचमा चाहिँ शान्ति आउँदछ, शान्ति कायम हुँदछ, त्यो शान्तिको सम्बन्ध फेरि पनि त्यो कायम हुँदछ भन्ने कुरालाई हामी सिकिरहेका थियौँ।
अनि जब त्यो एउटा परमेश्वरसँग मिलाप हुँदछ, त्यो मिलाप भएपछि एउटा परमेश्वरलाई आदर गर्ने कुरा, आराधना गर्ने कुरा, इज्जत गर्ने कुरा, परमेश्वरको प्रशंसा गर्ने कुरा, अनि त्यो आनन्दमा परमेश्वरको उपस्थितिमा पसेर चाहिँ त्यो आनन्दलाई चाहिँ महसुस गर्ने कुरा चाहिँ परमेश्वरपछि परमेश्वरसँग मिलाप भएपछि मात्र, येशू ख्रीष्टद्वारा मिलाप भएपछि मात्र हुने कुराहरू चाहिँ हामीले सिकिरहेका थियौँ। भने हामीले एउटा परमेश्वरमा जब मिलाप आउँछ, एउटा सङ्कष्ट आउँदाखेरि पनि सहनशीलता भएर चाहिँ एउटा सहनशीलताको चरित्रलाई अथवा स्थिर भएर चाहिँ रहँदाखेरि परमेश्वरको वचनमा रहेर चाहिँ जाँदाखेरि त्यहाँ आशा हुन्छ, त्यहाँ उद्धार पाउने आशा हुन्छ, त्यहाँ अनन्त जीवन पाउने आशा हुन्छ भन्ने कुरालाई हामीले सिकिरहेका थियौँ। अनि अर्को कुरा म भन्ने कुराहरू हामीले यहाँ सिकिरहेका थियौँ। आदम जो परमेश्वरले सृष्टि गर्नुभएको पहिलो व्यक्ति आदमद्वारा चाहिँ आदमले पाप गरेको कारण चाहिँ फलस्वरूप चाहिँ मृत्यु आयो। पाप गरे बापत चाहिँ पापबाट चाहिँ मृत्यु आयो। अनि त्यो पाप चाहिँ सबै मानिसमा गयो, फैलियो। अनि साथसाथै मृत्यु पनि मृत्युले सबै मानिसमा राज्य गर्यो भनेर चाहिँ यसरी हामीले यहाँनिर सिकेका थियौँ। अब योबाट चाहिँ छुटकारा पाउनको लागि अब आदमबाट चाहिँ पाप आयो भनेदेखि अथवा एउटा आदमको अनआज्ञाकारिताबाट चाहिँ एउटा मृत्यु आयो भने, तर ख्रीष्टको आज्ञाकारिताबाट चाहिँ के आयो भन्दा जीवन आयो भन्ने कुरा चाहिँ हामीले यहाँबाट सिकिरहेका थियौँ। आदमद्वारा चाहिँ आदमले पाप गरेको कारण चाहिँ मृत्यु आयो भनेदेखि ख्रीष्टद्वारा चाहिँ ख्रीष्टले जुन सिद्धैको वरदान जो एउटा उहाँले चाहिँ जुन ख्रीष्टमा बलिदान हुनुभयो, उहाँले बगाउनु भयो रगत, जुन एउटा धार्मिकताको काम चाहिँ उहाँले गर्नुभयो ख्रीष्टले चाहिँ, त्यो कामद्वारा चाहिँ मानिसमा के आयो भन्दाखेरि मानिसमा उद्धार आयो। मानिस धार्मिक बनेर चाहिँ, धार्मिक ठहरिएर चाहिँ मानिसमा चाहिँ उद्धार आयो, अनन्तका कुरा आयो। यीशु ख्रीष्टले चाहिँ उद्धारका कुरा लिएर आउनुभयो, बचाउने कुराहरू लिएर आउनुभयो, धार्मिकताको कुरा लिएर आउनुभयो, अनन्त कुरा लिएर आउनुभयो भन्ने कुरालाई चाहिँ हामीले सिकिरहेका थियौँ। अनन्त जीवनलाई चाहिँ यीशु ख्रीष्टले लिएर आउनुभयो भने उता आदमले चाहिँ यी सबै मानिसलाई एउटा नष्ट गर्ने कुरा, आदमको गरेको कामले चाहिँ त्यो अपराधको कामले, मृत्युको कामले चाहिँ सबै मानिसलाई नष्ट पार्ने कुराहरू मात्र लिएर आएको थियो भन्ने त्यो कुरालाई सबै कुरालाई चाहिँ मेटाउने चाहिँ यीशु ख्रीष्ट आउनुभयो र यीशु ख्रीष्टले गर्नुभएको त्यो धार्मिकताको कामले चाहिँ मानिसलाई चाहिँ बचाउनुहुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ यहाँ सिकिरहेका थियौँ। हुन्छ, म यो समय म यहीँ राख्दै लगभग 9 बजेर 3 मिनट पनि गइसकेछ। यो समय म फेरि पनि आजको सञ्चालिका ज्यूलाई दिन चाहन्छु। यो समय म यहीँ राख्दै हजुरहरू सबैलाई म जय मसीह भन्न चाहन्छु।
हुन्छ, हामीले आजको बाइबल अध्ययनलाई हामीले सुनिसकेका छौँ र हामी अति नै आशिषित भएका छौँ। र बाइबल अध्ययन चाहिँ सानो कुरो होइन। हामीले कतिचोटि व्यक्तिगत बाइबल अध्ययन गर्दा हामीलाई कतिचोटि निन्द्रा लागिरहेको हुन्छ, गाह्रो भइरहेको हुन्छ है एक च्याप्टर पढ्दा पनि। तर यसरी समूहमा बाइबल अध्ययन गर्दा हामीले कति कुराहरू बुझिरहेका हुन्छौँ। यो चाहिँ हाम्रो ठुलो अपर्च्युनिटी हो र प्रभुलाई धन्यवाद होस्। र हामीले कति कुराहरू बुझेका थिएनौँ भने पनि हामीले बुझ्ने मौकाहरू पाइरहेका थियौँ र आजको वक्ताबाट हामी प्रभुलाई धन्यवाद दिन्छौँ र उहाँको लागि अझै मात्रामा हामी प्रार्थनामा याद गर्नेछौँ र उहाँलाई हामी ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ। परमेश्वरलाई।
उनीहरू पापमा गिरे।
अनि त्यो पापबाट जीवनमा सार्नको निम्ति र जीवनमा प्रवेश गराउनको निम्ति चाहिँ ख्रीष्ट येशू आउनुभयो भन्ने कुराहरू पावलले देखाएका छन्। हालेलुया। र जब ख्रीष्ट आउनुभयो, परमेश्वरसँग मिलाप गराउनु भयो, आफ्नो शरीर दिनुभयो, साथै परमेश्वरले तपाईँ र मलाई चाहिँ परमेश्वरको राज्यभित्र पस्नको निम्ति एउटा बाटो बनेर आउनुभएको छ भन्ने कुरा लिएर पावलले रोममा भएको विश्वासी यहुदीहरू अन्य जातिहरूको बिचमा उनले स्पष्टसँगले बताएको कुराहरू हामी पाउँछौँ। हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। र अब म सूचना।
आदर र महिमा, इज्जत, भक्ति हामी तपाईँलाई टक्राउँछौँ। तपाईँ महिमित हुनुहुन्छ, तपाईँलाई धन्यवाद छ। विशेष गरी आजको यो डिभोसन फ्यामिली प्रेयरमा तपाईँ परमेश्वरले आशिष गर्नुभएको छ। सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँ परमेश्वरले आफ्नो छोरीलाई जुन लिड गर्नमा सहायता गर्नुभयो, पवित्र आत्माद्वारा प्रभु तपाईँले अगुवाई गर्नुभयो। प्रभु तपाईँलाई धन्यवाद छ। यसरी वर्सिप गरेर प्रभु धन्यवाद छ। अनि यसरी जुन आफ्नो दासीले प्रभु आज जुन रोमी 5 को पुस्तकबाट प्रभु आज यति साह्रो शक्तिशाली वचन प्रभु तपाईँ परमेश्वरले प्रकाश गर्नुभएको छ। जति हामी जनाले सुन्यौँ प्रभु, हामी एक एकलाई त्यसले सन्ताउन धारस अनि सामर्थ्य मिलेको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि म प्रार्थना गर्छु आज साँच्चै नै तपाईँ परम प्रभुको महान नामको अनुग्रह आशिषको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद छ। अनि यसरी जति पनि विषय राख्नु भएको छ, जुन आमा बिमारी हुनुहुन्छ प्रभु, उहाँलाई तपाईँ परमेश्वरले अघिबाटै छुनु भएको छ। तपाईँ परमेश्वरको कृपा, तपाईँको चङ्गाइको हात, तपाईँको शक्ति र अभिषेक राख्नु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि यसरी म प्रभु बहिनी रेखालाई तपाईँको हातमा, आज हामी जान्दैनौँ तर तपाईँ जान्नुहुन्छ प्रभु। तपाईँ परमेश्वरले ती सबै कुरामा सहायता गर्नुहोस् प्रभु। तपाईँको सामर्थ्य दिनुहोस्, शक्ति दिनुहोस्। अनि असल डाक्टर नर्स जति पनि हुन्छ तपाईँ परम प्रभुले कृपा गर्नुहोस् प्रभु। आफ्नो छोरीलाई सही समयमा तपाईँ परमेश्वरले कृपा गर्नुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद साथै हाम्रो अन्तर्विन्ती टक्राउँछौँ, किनभने तपाईँ परमेश्वरको वचनमा लेखिएको छ, आज तिमीहरूले जे कुरामा माग्छौ प्रार्थना सहित धन्यवाद सहित प्रार्थनामा माग, म त्यो पुरा गर्नेछु भनेर भन्नुभएको छ। पवित्र आत्मा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि म प्रार्थना गर्छु यसरी भाइ राजुले जुन विषय राख्नु भएको छ परम प्रभु तपाईँले आफ्नो छोरालाई यतिसम्म तपाईँले शक्ति दिनुभयो, सामर्थ्य दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद छ। भोलिको सेवकाईको निम्ति तपाईँ परमेश्वरको पवित्र आत्माद्वारा तपाईँले सहायता गर्नुहोस्, सञ्चालन गर्नुहोस्, सबै कुरामा तपाईँले आशीर्वाद दिनुहोस् प्रभु। अनि भाइले जुन उद्देश्य लिएर प्रभु उपवास बस्नु भएको थियो, आज तपाईँले प्रकाश गरिसक्नु भएको छ। आफ्नो छोरालाई जुन त्यो ज्ञान र बुद्धि सामर्थ्यको खाँचो थियो तपाईँले पुरा गरिसक्नु भएको छुटकाराको घोषणा बोल्दछौँ। तपाईँ परम प्रभु सबै कुरामा सहायता गर्नुहुने परमेश्वर हुनुहुन्छ। आजको यो डिभोसनलाई प्रभु सुरुदेखि आखिरीसम्म तपाईँले सहायता गर्नुभयो, धन्यवाद। म प्रार्थना गर्छु जति पनि आदरणीय पास्टर बाबु हुनुहुन्छ, पास्टरनी आमा हुनुहुन्छ, लिडर्सहरू हुनुहुन्छ, जति पनि अगुवाईहरू विश्वासी जनहरू हुनुहुन्छ, यहाँ जति पनि हामी जुममा भेला भएका छौँ, एक एकलाई तपाईँ परम प्रभुको आशिषले भर्नुहोस् र तपाईँको महिमा लिनुहोस् प्रभु। अन्धकारको रात हामी तपाईँको चरणमा राख्दछौँ। पवित्र आत्मा तपाईँको गाइड, तपाईँको स्वर्गीय दूतको पहरा, पवित्र आत्माको रखवाली दिनुभएको होस् प्रभु। धन्यवाद छ। भजन सङ्ग्रह 91 1देखि 16 पदसम्म तपाईँको वचनलाई हामी सिरपर गर्दछौँ। पवित्र आत्मा तपाईँले सहायता गर्नु। कति ठाउँमा दिउँसो छ, कति ठाउँमा बिहानी छ, कति ठाउँमा रात प्रभु, तपाईँ परमेश्वर सबै जगतको अन्तसम्म तपाईँ परमेश्वरलाई हामी सिरपर गर्दछौँ प्रभु। धन्यवाद, सबै कुराको लागि धन्यवाद। आजको दिनको लागि आशिष गर्नुभएको लागि धन्यवाद चढाउँदै यो छोटो प्रार्थना अर्जी बिन्ती आशिष माग्छौँ उद्धारकर्ता येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा पिता सुनेर ग्रहण गर्नुहोस्। आमेन, आमेन।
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 आमेन, आमेन। जय
जय मसीह।
जय मसीह।
जय मसीह पास्टर।
जय।
जय मसीह।